हामीले लास्ट विक योसेफको जीवनबाट हेरेका थियौँ अनि अघि भर्खर पढ्नुभयो उत्पत्ति 50को 15देखि 21सम्म। कतिजना अचम्म लाग्ला छोटो भएछ भनेर, प्रायः लामो हुन्छ। अस्ति कतिजनाले कम्प्लेन गर्नुभएको थियो, मैले सुनिनँ, लामो वचन पढाइ हुन्छ, अलि छोटो हुनु परेन कम्प्लेन। कसले हो? म भेट्छु, म भेट्छु। त्यो भएर छोटो लिएको होइन, फेरि यो खण्डै त्यति परेर मात्र लिएको हो। म चाहिँ सकेसम्म लामै ल्याउँछु, किन मलाई थाहा छ तपाईँहरू घरमा वचन पढ्नुहुन्न, एटलिस्ट हप्तामा एकचोटि त पढ्नुहुन्छ अगाडि स्क्रिनमा, एकचोटि थाहा हुन्छ प्रभुको वचन। त्यसकारण अझ मलाई त इन्ट्रेस्टिङ के लाग्छ भन्दाखेरि पहिला पहिला जब अर्ली चर्चेसहरू, जब चर्चहरू सुरु भयो त्यस बेला उनीहरूसँग बाइबल थिएन, किनकि बाइबल यसरी क्यानोनाइज गरिएको थिएन। त्यस बेलामा चिठीहरू आउँथ्यो, पावलको चिठी, पत्रुसको चिठी, यूहन्नाको पत्रुस चिठीहरू आउँथ्यो। उनीहरूले एक सिटिङमा त्यो चिठी पुरै पढेर सिद्धाइदिन्थ्यो। रोमी 16 अध्याय, 16वटा अध्याय उनीहरूले एक सिटिङमा पढेर सिद्धाउँथे। भनेपछि कति घन्टा लाग्थ्यो होला? 2-3 घन्टा त्यो पढ्न लाग्थ्यो, तर सबजना चाख दिएर मजाले सुन्थे। त्यो डिसिप्लिन, त्यो तिर्खा हामीहरूमा पनि हुनुपर्छ, किनकि चर्चमा वचन नपढे कहाँ पढ्ने है? त्यो चाहिँ पढ्नुपर्छ। म त बाँकी प्रचारकहरूलाई पनि इन्करेज गर्न चाहन्छु, एउटा पद नल्याउनुहोस्, सकेसम्म एउटा अध्याय ल्याउनुहोस्, केही छैन, पढ्छ हामी। दोस्रो कुरा चाहिँ तपाईँहरूले कतिजनाले कम्प्लेन गरे भएर मैले पावर पोइन्ट चाहिँ ल्याएको छु, पावर पोइन्ट भएन भन्नुभएको थियो अरे, फोटोसहित ल्याएको छु है। बच्चाहरू घमण्ड गर्न थालेछन्। एउटा बच्चाले भनेछ, मेरो बुवाले त एउटा कागजमा यस्तो खसा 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 लेखे जस्तो गर्नुहुन्छ अनि त्यसलाई कविता भनेर बेच्नुहुन्छ, $50 पाउनुहुन्छ त्यतिको भनेर भनेछ। अर्कोले घमण्ड गरेर भनेछ, ए मेरो बुवाले झन् यसो खसा खसा 2-3 लाइन लेखे जस्तो गर्नुहुन्छ, गीत हो भनेर बेचिदिनुहुन्छ, $500 कमाउनुहुन्छ त्यतिको भनेछ। अर्को बच्चाले भनेछ, मेरो बुवाले पनि यसो खसा खसा गरे जस्तो गरेर दिनुहुन्छ, हप्तै पछि चर्चमा वचन भन्नुहुन्छ अनि भेटी भेटी डालो डालो उठाउनुहुन्छ। तर हामी मेहनत गर्छ, हामी वचन बाँड्नेहरू खासा खासा गरेर ल्याउँदैनौँ, साँच्चीकै मेहनत गरेर ल्याउँछौँ। प्रभुलाई धन्यवाद। योसेफको जीवन कथा उत्पत्ति 37 अध्यायमा सुरु हुन्छ, 37, त्यसपछि 50 अध्यायमा गएर सकिन्छ। भनौँ भने उत्पत्तिको पुस्तक नै युसुफको कथासँगै सकिन्छ। उत्पत्तिको 50वटा अध्यायमध्ये जहाँ चाहिँ हामी आदमदेखि सुरु भएर युसुफसँग पढ्दछौँ, त्यसमा झन्डै 13 अध्याय चाहिँ युसुफको जीवन कथा बारेमा हामी पढ्दछौँ। One of the longest personal biographies अथवा स्टोरिज इन the Bible. इजरायलीहरू कसरी मिश्र देशमा पुगे त, कसरी उनीहरू दासत्वमा पुगे त भन्ने कुराको ब्याकग्राउन्ड चाहिँ मोसाले युसुफको जीवनीबाट दिने प्रयास गर्दछन्। योसेफको जीवनमा घटेका हरेक घटनालाई मोसाले एकदमै विस्तृत रूपमा लेख्ने प्रयास गर्दछन्। बुवाको काखदेखि खाडलसम्म, खाडलदेखि पोथिफरको दाससम्म, पोथिफरदेखि झ्यालखानासम्म अनि झ्यालखानादेखि राजदरबारसम्म, यो सबै घटनाद्वारा चाहिँ मोसाले अर्थात् लेखकले दुईवटा कुरा विशेष गरी स्पष्ट पार्न चाहन्छन्। One, how good is God. How good is God? A faithful God who looks at us. A faithful God who looks at us. अर्को मुख्य कुरा चाहिँ उनले के देखाउन चाहन्छन् भन्दाखेरि, how good was Joseph. How good was Joseph? A faithful person who looks at God. गएको पटक चाहिँ हामीले 2-3 हप्ता अगाडि जब मैले वचन बाँडेको थिएँ, गएको हप्ता चाहिँ हामीले हेरेका थियौँ how good is God, his favor, his faithfulness, परमेश्वरको विश्वासयोग्यता, परमेश्वरको निगाह युसुफको जीवनमा। आज हामी हेर्नेछौँ how good is Joseph, his faithfulness, his character. He was a man of character. He was a man of faithfulness, a man of God. अझ भनौँ भने a man after God's heart.
एउटा व्यक्ति जसले जीवनमा ओह्रालो देख्यो, जसले उकालो पनि देख्यो, जसले खाल्टो पनि देख्यो, जसले ठुलो सहर पनि देख्यो, जसले झ्यालखाना पनि देख्यो, जसले राजदरबार पनि देख्यो, जो अपमानित पनि भयो, जो खेदियो, तर ऊ सम्मानित पनि भयो, महिमामा पनि उचालियो। तर हरेक परिस्थितिमा, चाहे सुखमा बुवाको काखमा हुँदा होस्, चाहे दुःखमा झ्यालखानामा हुँदा होस्, चाहे राजदरबारमा हुँदा होस्, he was a man of character. उसको चरित्र, उसको विश्वासयोग्यता देख्दाखेरि हामी साँच्चीकै इन्करेज हुन सक्छ। One of the best figure character in the Bible, मलाई मनपर्ने क्यारेक्टर। उसका दाजुभाइहरूले उसको पोसाक खोसे, पोतिफरको श्रीमतीले उसको पोसाक खोसी, तर उसको चरित्र कसैले खोस्न सकेन। His character कसैले खोस्न सकेन। उसको कपडा खोसेर उसलाई नङ्ग्याउन खोजे पनि उसको चरित्रलाई कसैले नङ्ग्याउन सकेन, because his character was his identity. त्यही कुरा म येशूलाई पनि देख्दछु। येशू ख्रीष्टका पनि कपडा खोसिए, मान्छेहरूले चिट्ठा हाले नाङ्गै बनाए, but no one could rob his character and his identity because he was who he was. His Joseph is the perfect example of Psalm 1. भजन सङ्ग्रह 1 अध्यायको धन्य हो त्यो मानिस, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। Joseph was a man of integrity and righteousness. He was a man of integrity and righteousness. तपाईँले योसेफको परिवारलाई हेर्नुभयो भने, जोसेफको परिवारलाई हेर्नुभयो भने त्यो परिवार त्यति भद्र थिएन। याकुबका चारवटा श्रीमतीहरू थिए, चारवटा श्रीमतीबाट 12 दाजुभाइ, केही दिदीबहिनी। योसेफका दाजुहरू भ्रष्ट थिए, आफ्नै बुवाको विरुद्धमा काम गर्थे, कोही हत्यारा थिए, कोही आफ्नै बुवाको श्रीमतीसँग शारीरिक सम्बन्ध राख्ने थिए, कोही जलन घृणा जस्ता कुराहरू बोकेर हिँडेका थिए, कोही आफ्नै बुहारीसँग शारीरिक सम्बन्ध राख्ने थिए, अनि बाँकी आफ्नै भाइलाई मार्ने षड्यन्त्र सँगसँगै मानव तस्करी, आफ्नो भाइलाई बेच्ने काममा संलग्न भएका थिए। तर ती सबैभन्दा फरक थिए जोसेफ। बाइबलले भन्दछ, he was different. He never conformed with them. Maybe that was the one reason for the hatred. Yosef हरेक कुरामा इमान्दार र विश्वासयोग्य हामी देख्दछौँ। चाहे बुवाले गोठको काम लगाउँदा होस्, ऊ इमान्दारी साथ गर्दथ्यो। चाहे पोतिफरले घरको जिम्मा दिँदा होस्, ऊ लगनशीलताका साथ काम गर्दथ्यो। चाहे झ्यालखानामा उसलाई जेलको जिम्मा दिँदा होस्, ऊ मेहनत साथ काम गर्दथ्यो। चाहे उसले राजदरबारमा प्रधानमन्त्रीको ओहदामा पोजिसन पाउँदा होस्, ऊ विश्वासयोग्यताका साथ काम गर्दथ्यो। उसलाई उसको बुवाले ट्रस्ट गर्यो, उसलाई उसको पोतिफरले मालिकले ट्रस्ट गर्यो, उसलाई झ्यालखानाको जेलरले ट्रस्ट गर्यो, उसलाई गर्दा गर्दा सारा अधिराज्यको राजा फारोले पनि उसलाई ट्रस्ट गर्यो। He was trustworthy. He was a man of character. यदि ऊ प्रधानमन्त्री हुँदा चाहेको भए उसले जे पनि गर्न सक्थ्यो। तपाईँले यो कुरा पढ्न पाउनुहुन्न बाइबलमा। तर सबै शक्ति र सामर्थ्य उसँग थियो। चाहेको भए हाम्रै देशका नेताहरू जस्तो सम्पत्ति, अकुत सम्पत्ति, लोभ, लालच, भ्रष्टाचार, हिनामिना सबै कुरा उसले गर्न सक्थ्यो। But he feared the Lord. He feared the Lord. He feared the Lord when he was in Potiphar's house. He feared the Lord in the palace. He feared the Lord in front of people. And he feared the Lord behind the people when no one could see him. ऊ मानिसको अगाडि पनि इमान्दार थियो, मानिसले नदेख्दा पनि ऊ इमान्दार थियो। जब पोतिफरको श्रीमतीले उसलाई परीक्षामा पार्दै थिए, सेक्सुअल इन्भिटेसन दिँदै थिए, सायद कसैले देख्दैन थियो। पोतिफर घरमा थिएन, नोकर चाकर सबैलाई काममा पठाइएको थियो, घरमा कोही पनि थिएन। र साथसाथै पोतिफरको श्रीमती, अफकोर्स इजिप्सियनहरू ब्युटिफुल हुन्छन्, त्यस बेलामा अझ त्यो माथि अधिकृतको श्रीमती, she was so beautiful, definitely.
But he did not look for temporary pleasure. He did not run after the flesh. He ran from the flesh. He ran away from the temptation. मलाई एकजना वक्ताले सानै हुँदाखेरि वचन बाँडेको याद आउँछ। उहाँले भन्नुभएको थियो, उहाँ मिसनरीको काममा थाइल्यान्ड जानुभएको थियो। अनि थाइल्यान्डमा बाटोमा एउटा केटीले उहाँलाई इन्भिटेसन दिए, बोलाइ भने, जाम आज रात। उहाँले भन्नुभयो, "I am married." त्यो केटीले भने, "It's okay, your wife is not here." तिम्रो श्रीमती यहाँ छैन, विदेशमा छ, it's okay. अनि उहाँले भन्नुभयो, "Yes, she is not here, but God is here. God can see." उदाहरण सानो थियो, तर आज पनि त्यो "God can see" भन्ने वर्डले मेरो दिमागमा हिट गरिरहन्छ। God can see. When no one can see, still God can see. परमेश्वरले देख्नुहुन्छ। योसेफले सोच्न सक्थ्यो, मेरो परिवारले मलाई बेचिदिए, म एक्लो छु, विदेशको भूमिमा छु, न बुवाले देख्छ न आमाले देख्छ, अब कसैले थाहा पाए पनि मलाई के सरोकार, मलाई बेचेर पठाउनेहरू हुन् तिनी। I am free, I have no accountability, I don't care, I am no more like those Hebrews people. म अब इजिप्सियन जस्तै जिउन सक्छु, इजिप्सियन जस्तै नयाँ तरिकाले म बाँच्न सक्छु। Let me enjoy my life, let me taste everything, let me try everything. मिश्रको रङमा म पनि रङ्गिन सक्छु, मिश्रको तालमा म पनि नाच्न सक्छु। He could do anything. उसले सबै कुरा गर्न सक्थ्यो। पोतिफरको घरमा ऊ दास भएर बेचिए पनि ऊ अरू दासभन्दा अलिकति माथि स्थानमा राखिएको थियो, because he prospered. ऊसँग अब धेरै कुरा थिए। ऊ दास भए पनि अरूभन्दा उसँग धेरै कुरा थिए, किनकि पोतिफरको सम्पूर्ण सम्पत्तिको हालीमाली चाहिँ स्वयं येशू भइसकेको थियो। He could do anything. पोतिफरको श्रीमतीले आँखा लाउने भनेपछि सोच्नुहोस्, he was something, he was something. एउटा अधिकृतको श्रीमतीले उसलाई आँखा लाउँदैछ, त्यसो झाले झुले व्यक्ति होइन। He was something. तपाईँलाई म भन्न चाहन्छु प्रियहरू, अलिकति ह्यान्डसम छु, ब्युटिफुल छु भन्दैमा, दुई चारवटा म्यासेज प्रपोजल आयो भन्दैमा, अलिकति पैसा पनि कमाइयो, अब त जे पनि गर्न सक्छु भन्दैमा, दुई चारजनालाई त पट्याइ पनि हाल्न सक्छु भन्दैमा आफ्नो चरित्रलाई नबिगार्नुहोस्। Your dignity, your character, त्यसलाई नबिगार्नुहोस्, किनकि प्रपोजल आउँछ, टेम्पटेसन पनि आउँछ, योसेफलाई पनि आएको थियो। But hold on to your character, because God can see. Because God can see. परमेश्वरले देख्नुहुन्छ। अरूले देख्छ देख्दैन मलाई थाहा छैन, I don't know, but God can see. If you stay faithful for God, then God will stay faithful to you. हरेक मान्छेको जीवनमा टेम्पटेसन आउँछ, हरेक विश्वासीको जीवनमा परीक्षा आउँछ। अनि दुईवटा कुरा हुन्छ, या त परीक्षाले जित्छ या तपाईँले जित्नुहुन्छ। There is no middle ground. त्यहाँ बिचमा सम्झौता गर्ने कुनै पनि कुरै छैन। या त परीक्षाले जित्छ या तपाईँले जित्नुहुन्छ। रवि जाकारियासले भनेको एउटा वचनमा मलाई उदाहरण याद आउँछ, मलाई एकदमै मनपर्छ त्यो उदाहरण, म तपाईँलाई भन्न चाहन्छु। बिली ग्रामलाई एउटा इन्टरभ्यूमा सोधिएको थियो, अनि बिली ग्रामले जवाफ दिँदाखेरि भन्नुभएको, बिली ग्रामको एकजना साथीले बिली ग्रामलाई बिहानै फोन गरेर भनेछ, बिली, हिजो म पेरिसमा प्रचार गर्दै थिएँ, ऊ पनि मिसनरी, प्रचार गरेर घर फर्किँदै गर्दाखेरि पेरिसको तडक भडक चम्किलो बत्ती झिलिमिलीले मलाई यति साह्रो टेम्प्ट गर्यो कि म होटेलमा गएर आफूलाई कन्ट्रोल गर्न एकदमै गाह्रो भयो। मैले होटेलमा गएर धेरै सोचेँ, धेरै सोचेँ, बसेँ, तर म त्यो कुराबाट कसरी निस्किने मलाई थाहै भएन। मलाई दिमागमा धेरै कुरा खेल्न थाल्यो, धेरै टेम्पटेसन गर्न थाल्यो। त्यो टेम्पटेसनबाट बच्नको लागि मसँग एउटै मात्रै उपाय थियो। मैले त्यो ढोकाको साँचो लगाएँ, त्यो साँचोलाई 10 तलाबाट तल बाहिर हिउँमा फालिदिएँ। राति आगो लागेको भए के हुन्थ्यो मलाई थाहा छैन, तर म भित्र जलिरहेको आगोलाई निभाउन आवश्यकता थियो। एउटै मात्र उपाय थियो त्यो परीक्षाबाट बच्नको लागि। हरेक मान्छेको जीवनमा परीक्षा आउँछ प्रियहरू, जीवनमा परीक्षा आउँछ, समस्या आउँछ। But can you stand like Joseph? Can you stand like Joseph? जुन कुरा गलत र पाप हो, you have to say no.
Simple. No means no. पाप हो भने चाहिँ पाप हो। त्यसलाई जस्टिफाई गर्नु पर्दैन, त्यसलाई डिफाइन गर्नु पर्दैन, त्यसलाई व्याख्या गरिरहनु पर्दैन। पाप इज पाप, सिम्पल, it's पाप। त्यसकारण जोसेफले हामीलाई सिकाउँदछन्, whenever you face temptation, just run out, run. किनकि पापसँग हामी लड्न सक्दैनौँ प्रियहरू, परीक्षासँग हामी लड्न सक्दैनौँ। You are not powerful than temptation. हामी कोही पनि परीक्षाभन्दा शक्तिशाली छैनौँ, नो वान। त्यसकारण एउटै मात्र उपाय भनेको you have to run out, तपाईँहरू भाग्नुपर्छ। यदि परीक्षाको वरिपरि तपाईँ घुमेर बस्नुहुन्छ, परीक्षाको वरिपरि तपाईँ डुलेर बस्नुहुन्छ, कोट्याएर चलाएर त्यहीलाई घुमेर बस्नुहुन्छ भने definitely you will fall down. त्यस कारण एउटै मात्र उपाय भनेको तपाईँहरू भाग्नुपर्छ, किनकि परमेश्वरले परीक्षाबाट निस्कनको लागि ढोका बनाइदिनु भएको छ, ढोका बनाइदिनु भएको छ। तर त्यो ढोकासम्म पुग्नको लागि तपाईँसँग इच्छा शक्ति हुनु आवश्यक छ। तपाईँहरूसँग उठ्ने जाँगर छ कि छैन? त्यो परीक्षाबाट निस्कने जाँगर छ कि छैन? Do you really want to get up first? किनकि संसारमा धेरै मान्छेहरू परीक्षामा यसकारण परेका छैनन् किनकि तिनीहरू परीक्षाबाट निस्कन सक्दैनन्। नो, यसकारण परीक्षामा फस्छन् किनकि तिनीहरू उठ्नै चाहन्नन् त्यो परीक्षाबाट, तिनीहरू परीक्षामा बसिरहन चाहन्छन्, त्यहाँबाट भाग्न चाहन्नन्। शैतानले धेरै पटक हामीलाई कानमा हालिदिन्छ, हामीलाई मूर्ख बनाउँछ, तैँले सक्दैनस्, you cannot do that, कहिलेसम्म तैँले आफूलाई कन्ट्रोल गर्छस्, हेर संसारमा सबैले गरेका छन् त, यति मात्र त हो नि, अरू के नै गरेको छस् र, आज लास्ट टाइम, लास्टचोटि गर। Sin is not a mistake, it is wickedness. Sin is not a mistake. संसारको निम्ति पाप साधारण भइसकेको होला, तर विश्वासीको निम्ति sin is not a mistake, it's wickedness. अब त विश्वासीहरू पनि कतिजना छाडा बोल्ने रे, सुन्छु मैले, छाडा बोल्छन् रे, जिजस क्राइस्ट भन्छन् विश्वासी भएर पनि। अनि के भनेको भन्दाखेरि it is venting out your frustration रे। No, it is blasphemy. Sin is sin. तपाईँले मोबाइलमा जति नै स्क्रोल गरेर जस्टिफाई गरे पनि it's not scrolling, it's adultery. तपाईँले जति नै जस्टिफाई गरेर मैले आफ्नो ओपिनियन दिएको त भने it's not opinion, it's gossip. अहिले फ्लेक्स भन्ने शब्द एकदम चलेको रहेछ नेपालमा। It is not flex, it's pride. You cannot justify sin, it's pride. कतिचोटि अलिअलि ट्याक्टिस लगाएर फाइदा कमाउने त अनि पैसा कमाउने भन्नुहुन्छ। It's not tactics, it's stealing. फेरि राम्रो ट्याक्टिसको कुरा गरे होइन, अरू ट्याक्टिसको कुरा गरे। Sin is sin, you cannot justify. सायद अरूले तपाईँको विचार र कार्यलाई नदेख्ला, तर उपदेशक अन्तिम भर्सले भन्दछ, उपदेशकको अन्तिम भर्सले भन्दछ, किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। सबै कुराको न्याय परमेश्वरले गर्नुहुन्छ। Joseph was righteous and full of integrity in front of people, behind the people. Number two, Joseph was steadfast and humble. योसेफको जीवनमा कैयौँ चुनौती आए, परिवारभित्रबाट, परिवार बाहिरबाट। उनले 13 वर्षसम्म कहिले पोथिफरको दास त कहिले झ्यालखानामा बसेर बिताउनु पर्यो। जीवनमा थुप्रै ओह्रालो उकालो आए पनि उनी दृढ भएर बसे। He remained steadfast. जुन दर्शन सपना उनले बोकेका थिए, जुन दर्शन र सपना परमेश्वरले उनको जीवनमा हालिदिनु भएको थियो, त्यो कुराको अगाडि उनी कहिले पनि डगमगाएनन्। बाइबलले भन्दछ, जब उनले राजाको नोकरको सपनाको अर्थ खोलिदिए, त्यो नोकर दरबारमा पुग्यो, तर उसले योसेफलाई बिर्सियो। उसले योसेफलाई बिर्सियो। Joseph was all alone in the prison. Yosef एक्लो थियो, सबैले उसलाई बिर्सिए। तर योसेफलाई थाहा थियो, even though he is forgotten, he is not forsaken. He is forgotten by his father. He is forgotten by his brothers and sisters. He is forgotten by other prisoners, but he is not forsaken by his God.
I don't know what prison are you in today at the moment. I don't know if you feel alone. I don't know if you feel forgotten. Remember that God has not forsaken you yet. He has not forsaken you. You are in the prison at the moment does not mean you will never be free. You are in the prison at the moment does not mean you have lost everything. You are in the prison at the moment does not mean your dreams and visions are finished, your life is finished. Remember, the key of the door of the prison is still with God. Amen. तपाईँको जिन्दगीको, तपाईँको झ्यालखानाको साँचो still God has it. परमेश्वरसँग छ। तपाईँको झ्यालखानाको फलामका डन्डीहरू त्यति बलिया पनि छैनन् जुन परमेश्वरले भाँच्न सक्नुहुन्न। Maybe He is making and molding and shaping you in the prison. Maybe this is the season of pruning. परमेश्वरले तपाईँलाई गोडमेल गर्दै हुनुहुन्छ, तपाईँलाई छाट्ने, काट्ने, छिवल्ने, तपाईँलाई राम्रो व्यक्ति बनाउने गर्दै हुनुहुन्छ, तपाईँको क्यारेक्टरलाई बनाउँदै हुनुहुन्छ, because He wants to bring the best out of your life. So it is not the time to quit upon the Lord yet. Amen. समस्या आउँछ, सतावट आउँछ, आफ्नैले बेचिदिन्छन्, झुटो आरोप लाग्छ, नखाएको विष लाग्छ। Sometimes you don't have any strength to fight back. It's okay. It's okay. समस्यालाई थुप्रिँदै जान दिनुहोस्, संसारलाई कुरा काट्दै खुच्चिङ भन्दै जान दिनुहोस्, जे हुन्छ हुन दिनुहोस्, तर एउटा कुरा हुन नदिनुहोस्, परमेश्वरमा तपाईँको धैर्यतालाई टुट्न नदिनुहोस्। That's all what God wants from your life. Because remember, God is with you even in the prison. Yosef बेचियो, योसेफलाई रेप एक्युजेसन आरोप लाग्यो, झ्यालखानामा पुग्यो। तर बाइबलले कहीँ पनि यो लेख्दैन कि योसेफले गनगन गरे, योसेफले अब्जोस देखाए, Yosef wanted to fight back. No, हामी ती कुराहरू सुन्दैनौँ। यदि हामी भइदिएको भए प्रश्न गरिसक्थ्यौँ, परमेश्वर तपाईँको निम्ति भनेर म विश्वासयोग्य रहेँ, तर बदलामा मैले के पाएँ? झ्यालखाना। हरेक पटक मैले धोका मात्र पाएको छु, दुःख मात्र पाएको छु। अब म चर्च जान छोडिदिन्छु, प्रार्थना गर्न छोडिदिन्छु। I understand sometimes because we are human beings. हामी मात्र होइन, एलिया पनि पहिलो राजा 18 अध्यायमा, 19 अध्यायमा, सरी, जब इजबेलले एलियाको प्राण लिने घोषणा गर्दछिन्, एलिया भाग्दै डराउँदै मरुभूमिको जङ्गलमा झाडीमा लुक्छ अनि झाडीको कुनामा गएर उसले प्रार्थना गर्छ, प्रभु अब मेरो प्राण लिनुहोस्, मैले जति देख्नु पर्थ्यो देखिसकेँ संसारमा, अब मलाई बाँच्ने रहर छैन, मेरो प्राण लिनुहोस्, म मर्नु बेस छ। समटाइम्स समस्याले हामीलाई अन्ध बनाउँछ, च्यालेन्जले, दुःखले हामीलाई गाह्रो बनाउँछ, टाढाको कुरा देख्न सक्दैनौँ हामी। We are very near sighted, गाह्रो हुन्छ। I understand that. तपाईँको भविष्य के छ तपाईँलाई थाहा छैन, तपाईँ डराउनुहुन्छ, कहाँ पुग्नुहुन्छ के हो। I understand all those things. अनि शैतानले तपाईँलाई कानमा हालिदिन्छ, परमेश्वरमा भरोसा गरेर के हुन्छ र, अहिलेसम्म के पाएको छस् र तैँले? शैतानले मात्र होइन, तपाईँकै आफन्तहरूले, तपाईँका साथीभाइहरूले पनि भनिदिन्छन्, परमेश्वरमा भरोसा गरेर केही हुँदैन, तैँले केही पाउँदैनस्, के पाएको छस् अहिलेसम्म? मलाई जहिले याद आउँछ एकजना विश्वासीले भनेको, क्रिस्चियन भएको तर फाप्दै फापेन अनि फर्केको भन्थ्यो, केही फापेन अरे उसलाई। योसेफलाई खाडलमा हालेर मार्नुपर्छ भन्दै गर्दा एकछिनको लागि योसेफले सोच्यो होला सायद यति नै रहेछ, तर कसैले हात दिएर उसलाई फेरि निकाल्दै गर्दा उसले थाहा गर्यो, it is not finished yet, the story is not finished. दास भएर बेचिँदै गर्दा, भेडा बाख्रा चराउँदै गर्दा उसले सोच्यो होला मेबी it's all, सायद यति नै रहेछ। तर पोतिफरले उसलाई फेरि प्रमोट गर्दै गर्दा उसले थाहा गर्यो, it is not done yet, God is not done yet. झ्यालखानामा हालिँदै गर्दा एक समयलाई उसले सोच्यो होला it's all over, अब केही बाँकी छैन, झ्यालखानामा पुगिसकेँ म त, अब त्यो पनि राजाको झ्यालखानामा। तर राजाको नोकरले आएर सपना सुनाउँदै गर्दा जब उसले इन्टरप्रेट गर्दै थियो, he understood that God is not done yet. God is not done yet. He is not done. कतिचोटि हामी जब समस्या आउँछ, परमेश्वरतिर भाग्नुपर्ने ठाउँमा म धेरै विश्वासीले भनेको सुन्छु, अब चाहिँ आफ्नो जिन्दगी जिउने हो, अहिलेसम्म चाहिँ प्रार्थना गरे केही पाएन, अब चाहिँ संसारको सब कुरा चाख्ने हो, सब गर्ने हो, मोज मजा गर्ने हो, अब आफ्नो जिन्दगी जिउने हो। योसेफले त्यस्तो भनेन, योसेफले त्यस्तो भनेन। Even in the pit or in the prison, Joseph was still faithful. Amen. यसको इनाम के पाउँछ थाहा छैन, प्रार्थना सुनाइ हुन्छ हुँदैन थाहा छैन, यो कष्ट कहिलेसम्म रहन्छ थाहा छैन, तर म प्रार्थना गर्न छोड्ने छैन, आराधना गर्न छोड्ने छैन, मण्डली जान छोड्ने छैन, परमप्रभुमा भरोसा गर्न छोड्ने छैन। आँखाबाट कष्टको आँसु बगे पनि मुखबाट परमेश्वरको प्रशंसाको गीत निस्किरहनेछ। आमेन। Number 3, Joseph was forgiving and compassionate. जब याकुबको मृत्यु भयो, सबै दाजुभाइहरू डराए, सायद अब योसेफले हामीसँग बदला लिन्छ। उनीहरू दण्डको योग्य थिए। मानव तस्करी, human trafficking is not an ordinary thing, मानव तस्करी। अनि योसेफ यस्तो पोजिसनमा थियो कि उसले जोसँग पनि बदला लिन सक्थ्यो, जे पनि गर्न सक्थ्यो, कसैले उसलाई रोक्न सक्ने आँट थिएन। तर योसेफले भन्दछ, के म परमेश्वरको स्थानमा छु र? के म परमेश्वरको स्थानमा छु र? बाइबलले भन्दछ, बदला लिने काम परमप्रभुको हो, हाम्रो होइन। हाम्रो काम चाहिँ क्षमा दिने हो, हाम्रो काम क्षमा दिने। तर it is very hard, I know that, it's really tough. सजिलो छैन क्षमा दिन, मलाई थाहा छ। किनकि जब तपाईँ कुनै मुभी हेर्न जानुहुन्छ, एउटा भिलेनले हिरोको लाइफ, परिवार सबै तहस नहस गरिदिन्छ, अनि त्यसपछि हिरो गएर गुन्डालाई हात मिलाएर I forgive you भनेर फिल्म सकियो भने तपाईँलाई कस्तो लाग्छ? You want revenge, you want justice. पुगेन, कुटाइ पुगेन, हानेको पुगेन, शेरबहादुर देउवालाई अझ थप्नु पर्थ्यो, अलिक कम भयो, केपी ओलीले चाहिँ किन भेटेन? We want justice, we want revenge. It is so difficult to forgive others. जसले तपाईँको मन दुखाएको छ, जसले तपाईँको विरुद्धमा षड्यन्त्र गरेको छ, जसले तपाईँको बदनाम गर्दै हिँडेको छ, जसले तपाईँको करियर, लाइफ नाश गरिदिएको छ, how can you forgive them so easily? How can you forgive them? 10-15 वर्ष अगाडि मलाई लाग्थ्यो म मान्छेलाई सजिलै क्षमा दिन सक्छु, it's so easy जस्तो लाग्थ्यो मलाई। अहिले आएर थाहा गरेँ त्यस बेलामा यसकारण सजिलो थियो किनकि चोट सानो थियो, जखम कम थियो। जब चोट गहिरो हुन्छ क्षमा दिन पनि त्यति नै गाह्रो हुन्छ। जब चोट चाहिँ आफ्नाहरूले दिन्छन्, जब चोट चाहिँ आशा गरिएका व्यक्तिहरूले दिन्छन्, जब चोट चाहिँ आफूले माया गरेको व्यक्तिहरूले दिन्छन्, त्यसपछि क्षमा दिन पनि गाह्रो हुन्छ। हमें तो अपनों ने लूटा, गैरों में कहाँ दम था। I understand. I understand it's not easy. How can you forgive someone so easily? तर योसेफको जीवन हेर्दै गर्दा मैले एउटा कुरा थाहा भएको, if you believe God is in control, if you believe God is sovereign, if you believe God has a plan in your life, you can forgive anyone.
Amen. Yes.
यदि तपाईँलाई थाहा हुन्छ हरेक कुरा चाहिँ परमेश्वरको नजरबाट चुकेको छैन, परमेश्वरले सबै कुरा देख्नुहुन्छ, परमेश्वरले नियन्त्रण गर्नुहुन्छ, परमेश्वरले कथा रच्नुहुन्छ, then you can forgive anyone in your life. Because योसेफले भन्दछन्, तिमीहरूले मेरो हानि गर्ने कोसिस गर्यौ, तर परमेश्वरले त्यसलाई भलाइमा परिणत गर्ने विचार गर्नुभयो। You intended for evil, but God intended for good.
जब तपाईँले हरेक कुरालाई परमेश्वरको चस्माले हेर्नुहुन्छ, जब तपाईँलाई थाहा हुन्छ कसैले हानि गर्न खोजे पनि परमेश्वरले त्यसलाई भलाइमा परिणत गर्न सक्नुहुन्छ, जब तपाईँलाई थाहा हुन्छ परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ, जब तपाईँलाई थाहा हुन्छ He is the one who controls your present, your past, your future, जब तपाईँलाई थाहा हुन्छ God is writing a glorifying story in your life, जब तपाईँलाई थाहा हुन्छ God is with you even in the present, जब तपाईँलाई थाहा हुन्छ जसले हानि गर्न नखोजे पनि उनीहरूले तपाईँलाई नष्ट गर्न सक्दैनन् तर अझ बलियो बनाउनेछन्, किनकि God is taking you through that because He is shaping you that just a trial He can glorify you, then you can forgive others. Because God is the one who is writing your story, not those people. Not those people. तिनीहरू त सफरका यात्रीहरू मात्रै हुन्, केही समयका लागि भेटेका यात्रीहरू मात्र हुन्। You intended for evil, but God, but God, but God. विश्वासीको जीवनमा there is no coincidence, there is no chance, but God. God meant it for good. God meant it for good. कतिचोटि हामी आफ्नो चस्माले हेर्छौँ अनि त्यो मान्छेलाई क्षमा दिनै सक्दैनौँ, किनकि हामीलाई यति गहिरो चोट लागेको छ, कसरी त्यो मान्छेलाई क्षमा दिने? तर जब तपाईँलाई थाहा हुन्छ त्यो परमेश्वरको योजनाभित्र थियो, परमेश्वर तपाईँलाई निखार्न चाहनुहुन्थ्यो, then you can forgive others. Do you understand that God is working in your life? यो छत प्वाल परे पनि, यो छत प्वाल परे पनि there is another roof, bigger roof there up. पानी नचुइनको लागि अर्को छत छ माथि। तपाईँलाई थाहा छ त्यो कुरा? रोमी 8:28 भन्दछ, तर अन्त्यमा उहाँले भलाइ नै गर्नुहुन्छ। अन्त्यमा उहाँले भलाइ नै गर्नुहुन्छ। यदि नबेचिएको भए पोतिफरको घरमा पुग्दैन थियो। यदि रेपको अक्युजेसन नलागेको भए राजकैदीसँग भेट हुँदैन थियो। यदि प्रधानमन्त्री नभएको भए ती हिब्रू दाजुभाइलाई अनिकालमा बचाउन सक्दैन थियो। यदि त्यो नभइदिएको भए यो हुँदैन थियो। यदि यो नभइदिएको भए त्यो हुँदैन थियो। दाजुभाइले चाहिँ युसुफको सपना देखे, सपना देखे। इस्माइलीहरूले, ती इस्माइली यात्रुहरूले युसुफमा व्यापार देखे। पोतिफरले युसुफमा फाइदाको सम्झौता देख्यो। राजाले युसुफमा अनिकालको जुगाड देख्यो। तर युसुफले यी सबैको पछाडि परमेश्वरलाई देख्यो। What do you see behind your story? What do you see? Do you still believe God is on the throne? He's the one ruling your life? He is the ultimate ruler? दाजुहरूको कुरा सुनेर योसेफ रोए। सायद उनले सोचे उनका दाजुहरूले उनलाई आफू जस्तै सानो मनको तुच्छ छोटा सोचेका थिए। तर योसेफले मुखले मात्र क्षमा दिएका थिएनन्। प्रियहरू, एकदमै ध्यान दिएर सुन्नुहोस्। योसेफले मुखले मात्रै I forgive you भन्नु भनेका थिएनन्। भर्स 21 भन्दछ, तिमीहरूका बाल बच्चा समेत सबैलाई म पालन पोषण गर्नेछु, म हेरविचार गर्नेछु। He was forgiving, compassionate from heart. कतिपल्ट हामी क्षमा दिन्छौँ किनकि बाइबलले भनेको छ दिनुपर्छ, त्यस कारण हामी दिन्छौँ, देखाउनलाई दिन्छौँ, स्पिरिचुअल देखिनको लागि। मैले त क्षमा दिइसकेँ, I forgive everything, मलाई मतलब छैन, तर उसको अनुहार हेर्न चाहन्न। त्यो मान्छेसँग कहिले जम्का भेट नपरेको हुन्थ्यो, नपरेको हुन्थ्यो भनेर हामी सोध्छौँ। तिमीहरूको कारणले गर्दाखेरि मेरो 13 वर्ष झ्यालखाना बितेको छ भनेर जोसेफले भनेन, त्यो इख बोकेन। बाई the way, योसेफले चाहेको भए पोतिफरको श्रीमतीलाई पनि बदला लिन सक्थ्यो, जसले उसलाई रेप केसमा जेल हालेको थियो उसलाई पनि बदला लिन सक्थ्यो। तर योसेफले त्यो पनि गरेन। He was a man of character. क्षमा भनेको अर्काको लागि मात्र होइन, क्षमा भनेको चाहिँ आफूलाई पनि त्यो बन्धनबाट, बोझबाट मुक्ति दिनु हो। मेन्टल हेल्थ अनुसार क्षमा लेनदेनमा सबभन्दा बढी फाइदा क्षमा दिनेलाई हुन्छ, जसले क्षमा दिन्छ। तर क्षमा र मिलापमा फेरि फरक छ। मिलापमा हुनको लागि दुई पक्षीय चाहिन्छ।
अब फेसबुकमा ब्लक गरेपछि त कसरी मिलाप गर्नु? उपाय छैन मिलाप गर्ने। तर क्षमा चाहिँ तपाईँले एक करोड पनि दिन सक्नुहुन्छ। तपाईँको मस्तिष्कमा, तपाईँको हृदयमा, तपाईँको प्रार्थनामा, हरेक कुरामा तपाईँले त्यो व्यक्तिलाई क्षमा दिन सक्नुहुन्छ। कलस्सी 3:13 भन्दछ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। आमेन। सबैले मसँग भन्नुहोस्, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यदि कसैले तपाईँको मन दुखाएको छ, तपाईँले उनीहरूलाई क्षमा गर्नुपर्छ। यदि कसैको मन तपाईँले दुखाउनु भएको छ, तपाईँले गएर क्षमा माग्नुपर्छ। That's the character of a Christian believer. केही हप्ता अगाडि चार्ली कर्कको हत्या भयो। उसको फ्युनरलमा उसको श्रीमतीले भन्दै थियो हजारौँ मान्छेको अगाडि, "The man on the cross in the middle, he forgave everyone, so I forgive that young man." जसले मेरो श्रीमानलाई मार्यो, म पनि उसलाई क्षमा दिन्छु। Why? Because Jesus forgave you and me. आज प्रभु भोज हामी मनाउँछौँ किन? Because our sins are forgiven. उहाँले तपाईँ र मेरो पापलाई क्षमा गर्नुभएको छ। Just as Joseph forgave his enemies, Jesus forgave you and me. जुन कुरा योसेफमा घटेका थिए ती सबै कुराहरू चाहिँ येशूको जीवनमा आएर हामीले विस्तृत रूपमा घटेको देख्दछौँ। आफ्नैबाट धोका पाउनु के हो? युसुफलाई सोध्नुहोस्, येशूलाई सोध्नुहोस्। आफ्नैबाट बेचिनु कस्तो हुन्छ? युसुफलाई सोध्नुहोस्, येशूलाई सोध्नुहोस्। आफ्नो पिताबाट, आफ्नो घरबाट निकालिनु कस्तो हुन्छ? युसुफलाई सोध्नुहोस्, येशूलाई सोध्नुहोस्। दास र गरिबको जीवन जिउनु कस्तो हुन्छ? युसुफलाई सोध्नुहोस्, येशूलाई सोध्नुहोस्। परीक्षामा पर्नु, झुटो आरोप लाग्नु कस्तो हुन्छ? युसुफलाई सोध्नुहोस्, येशूलाई सोध्नुहोस्। झ्यालखाना, सजाय, ट्रायल्स, दण्ड कस्तो हुन्छ? युसुफलाई सोध्नुहोस्, येशूलाई सोध्नुहोस्। अनि सबैको बावजुद फेरि महिमामा उचालिनु कस्तो हुन्छ? येशूलाई सोध्नुहोस् अनि युसुफलाई सोध्नुहोस्। आफूलाई हानि गर्नेलाई क्षमा दिनु कस्तो हुन्छ? युसुफलाई सोध्नुहोस्, येशूलाई सोध्नुहोस्। आफ्नो शत्रुहरूलाई पनि प्रेम गर्नु कस्तो हुन्छ? युसुफलाई सोध्नुहोस् अनि येशूलाई सोध्नुहोस्। तर फरक एउटै कुरा छ, योसेफले आफ्ना हिब्रू परिवार, मिश्र जाति अनि अन्य छिमेकी देशहरूलाई केही क्षणको लागि बचाए, सधैँको लागि बचाउन सकेनन्। तर सधैँको लागि बचाउनको लागि युसुफ समेतलाई पनि बचाउनको लागि प्रभु येशू संसारमा आउनु पर्यो, उहाँले जीवन दिनु पर्यो, किनकि त्यो क्षमता येशूसँग मात्र थियो, अरू कसैले बचाउन सक्दैन। प्रेरो, what is your character? As a Christian, what is your identity? Faithful is not proven in comfort, but in challenge. Your integrity counts when no one is watching. Your forgiving heart shines when you truly forgive others. एकछिन आफ्नो आँखाहरू बन्द गर्नुहोस्। एकछिन प्रभु येशूलाई सम्झनुहोस् अनि युसुफलाई सम्झनुहोस्। तपाईँ कस्तो भएको प्रभु येशू देख्न चाहनुहुन्छ? म यो भन्दिनँ कि you can be spotless, you can be blameless, you can be perfect like Jesus. I don't say that. I don't say that. That is our ultimate goal. That is our destination. हामी त्यो जर्नीमा छौँ। सायद आजकै आजै अथवा संसारमा रहन्जेल हामी पर्फेक्ट नहुन सक्छौँ, तर बाइबलले भन्दछ, be holy because your Father is holy. यदि तपाईँ परमेश्वरको सन्तान हो भने त्यही छाप तपाईँमा पनि लागेको हुनुपर्छ। यदि तपाईँ ख्रीष्टको सन्तान हो भने त्यही छाप तपाईँमा लागेको हुनुपर्छ प्रियहरू। त्यसो गर्दै गर्दा हामी प्रभु भोजमा पनि जानेछौँ।